आदरणीय दर्शकबिन नमस्कार। आज मिति 2082 साल माघ 27 गतेको ताजा समाचारमा यहाँलाई स्वागत छ। हामी हरेक दिन तपाईमाझ देश तथा विदेशका मुख्य मुख्य समाचार प्रस्तुत गर्ने गरेका छौं। यसै क्रममा आजको ताजा समाचारमा पनि देश तथा विदेशमा भएका प्रमुख समाचारहरू तपाईमाझ जानकारीका लागि प्रस्तुत गर्नेछौं। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब अवश्य पनि गर्नुहोला। साथै हाम्रो मेहनतका लागि भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, अब लागौं आजका मुख्य हेडलाइन्सतर्फ। झापा क्षेत्र नम्बर 5 मा ओली र बालेन भोट माग्न व्यस्त, भेट हुन नदिन प्रहरी भने सतर्क। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने घाइते अवस्थामै चुनावी अभियानमा सक्रिय। दलहरूको घोषणा पत्रमा विदेशबाट पनि मतदान खोजिँदै। जेनजी आन्दोलनको छानबिन गर्न बनेको जाँचबुझ आयोगको समय अवधि 25 दिन थप्ने सरकारको निर्णय। मधेस प्रदेश सरकारले खर्चलाई कटौती गर्न लिखित रूपमा निर्देशन दियो। सामाजिक सञ्जाल विधेयक राष्ट्रिय सभाबाट फिर्ता भयो। ललितपुर 2 मा एमाले र राप्रपाका उम्मेद्वार दोहोरिँदा अरूबाट नयाँ अनुहारको चर्चा। धनकुटाका स्वतन्त्रतर्फका उम्मेद्वार लाक्पा तामाङसँग मुख्य निर्वाचन अधिकृतको कार्यालयले लिखित स्पष्टीकरण माग्यो। सिराहा कारागारमा तनाव, नाइके पक्राउ परेपछि कैदीबन्दीले गरे आगजनी र तोडफोड। कोरियाली भाषा परीक्षा उत्तीर्ण गरेका युवाहरूद्वारा चुनाव अवधिभरका लागि आन्दोलन स्थगित। सिराहाको सहजा खोलामा पुल निर्माण अलपत्र, स्थानीय आन्दोलित। नेपाल लेयर्स कुखुरा पालक संघका अध्यक्ष विनोद खरेलका अनुसार नेपालमा उत्पादन बढेको र यही समयमा भारतबाट पनि अण्डा नेपाल भित्रिएपछि भाउ घट्यो। कोरला नाकाबाट भित्रिएको अवैध सामान बरामद। हेटौडा सडक विस्तार विवादपूर्ण इजलासमा फागुन 10 का लागि पेशी तोकियो। एलपी ग्यासको अनावश्यक भण्डारण नगर्न नेपाल आयल निगमको आग्रह। चर्चित 38 क्विन्टल सुन तस्करी तथा सनम शाक्य प्रकरणमा मुख्य अभियुक्त गोरेलाई 10 वर्ष सजाय थपियो। विद्यालयको जग्गाबाट माटो बेच्ने अध्यक्ष र मतियार विरुद्ध मुद्दा दर्ता। नेपालमा 96.7% घर परिवारमा विद्युत पुग्यो, गण्डकीमा करिब 100%। वीरगञ्जमा व्यापारी र सुरक्षाकर्मी बीच झडप, 3 जना सशस्त्र प्रहरी घाइते। 15 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जाल प्रतिबन्ध लगाउने पक्षमा चेक प्रधानमन्त्री। जन्मदर बढाउन विदेशी महिला ल्याउने दक्षिण कोरियाली अधिकारीको सुझावप्रति देशभर आक्रोश। 3.5 महिनामै दुईवटा इतिहास रचेकी 64 वर्षीय ताकाइचीद्वारा ऐतिहासिक जित हासिल। टी20 विश्वकपमा ओमानलाई 8 विकेटले हराउँदै जिम्बाब्वेको विजय सुरुवात। स्कटल्यान्डले इटालीलाई 73 रनले हरायो। अब पूरा समाचार। आगामी निर्वाचनका लागि झापा 5 मा उम्मेदवारी दिएका एमाले अध्यक्ष केपी शर्मा ओली र रासोपाका वरिष्ठ नेता बालेन शाहले एकैसाथ घर दैलो कार्यक्रमलाई निरन्तरता दिनुभएको छ। यस अघिपछि घर दैलो गर्नुभएका उहाँहरूले एकैसाथ घर दैलो सुरु गर्नुभएको छ। बालेनले दमकको वडा नम्बर 5 र 7 मा घर दैलो गर्दा ओली कमल गाउँपालिकामा घर दैलोमा व्यस्त हुनुहुन्थ्यो। सोमबार बिहान करिब 11 बजेदेखि कमल गाउँपालिकाको पाडाजुगीबाट घर दैलो सुरु गर्नुभएका ओलीले गणेश मन्दिर, टुक्रे, स्वामी चोक, खजुरगासी टोल, खयरबारी, झर्का, बाह्रखरे, दही चोक लगायतका ठाउँमा पुगेर मतदातासँग भेटघाट गर्नुभएको छ। त्यस्तै दिउँसो 3:30 बजे घर दैलो कार्यक्रमका बेला बालेनले पशुहाट, नमुना बस्ती, दुर्गा मन्दिर, शिवालय मन्दिर, बेल डाँगी चोक, गोलाटार, ढुकुरपानी, हिमाली मावि अगाडि, पंगिनी चोक, धिमाल बस्ती, डिकु चोकमा मतदाताहरूसँग भेटघाट गरी भोट माग्नु भएको छ। ओली र शाहले निर्वाचन क्षेत्रको दुई फरक फरक दिशामा घर दैलो गर्नुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने घाइते अवस्थामै चुनावी अभियानमा सक्रिय देखिनु भएको छ। स्वास्थ्य समस्याका बावजुद पनि उहाँ चुनावी कार्यक्रमलाई निरन्तरता दिँदै आफ्नो निर्वाचन क्षेत्र र पश्चिमका विभिन्न क्षेत्रमा पुगेर कार्यकर्तासँग भेटघाटलाई तीव्रता दिनुभएको छ। उहाँको खुट्टामा चोट लागेको छ। चोट लागेर खुट्टामा संक्रमण भए पनि उहाँ अहिले कुर्कुच्चादेखि घुँडासम्म ब्यान्डेज बाँधेर चुनावी कार्यक्रममा दौडिरहनु भएको छ। गत 5 माघमा जनकपुरमा आयोजित कार्यक्रममा चोट बोक्नुभएका रवि घाउमा संक्रमण भएपछि 3 दिन अस्पताल बस्नु भएको थियो। एक हप्ता घरमै आराम गरेर उहाँ बिहिबार चुनावी कार्यक्रमका लागि आफ्नो निर्वाचन क्षेत्र चितवन 2 फर्किनु भएको छ।
राजनीतिक दलहरू आगामी 21 फागुनको निर्वाचन केन्द्रित चुनावी घोषणापत्र लेखनमा रहेका छन्। कतिपय दलले घोषणापत्र ल्याइसकेका छन् भने अधिकांश दलहरू घोषणापत्र लेखनकै क्रममा रहेका छन्। यो बेला दलहरूका घोषणापत्रमा के कस्ता विषय आउन आवश्यक छ भनेर नागरिक समाजका अगुवाहरू पनि सक्रिय रहेका छन्, जसमा विदेशमा रहेका नागरिकलाई मताधिकार दिने प्रतिबद्धता लगायतका विषय खोजिएको छ। दलहरूले घोषणापत्रमा समेट्नुपर्ने भनेर नागरिक सहभागिता प्रवर्धनले सार्वजनिक गरेको 9 बुँदे प्रस्तावमा भनिएको छ। डिजिटल नागरिक सहभागिता प्रवर्धन, विद्युतीय मतदान मार्फत सबै नेपाली स्वदेश तथा विदेशको मतदान, right to reject, right to रिकलको व्यवस्था गर्ने, हेट स्विप एन्ड डिसइन्फर्मेसन नियन्त्रण प्रणाली विकास गर्ने, सामाजिक सञ्जालको व्यवस्थित उपयोग गर्ने र डिजिटल विभाजन घटाउने बताइएको छ। यो संस्थाको संयोजकमा पूर्व सांसद प्रकाश पन्त रहनु भएको छ। सरकारले जेनजी आन्दोलनको छानबिन गर्न बनेको जाँचबुझ आयोगको समय अवधि थप गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले समय अवधि थप गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता समेत रहनुभएका गृहमन्त्री ओम प्रकाश अर्यालका अनुसार आयोगको समय अवधि 25 दिन थप गर्ने निर्णय भएको छ। भदौ 23 र 24 गतेको घटनाको निष्पक्ष छानबिन गर्न बनेको जाँचबुझ आयोगको समय अवधि 25 दिन थप गर्ने निर्णय भएको छ, उहाँले भन्नुभएको छ। संघीय स्तरमा अहिलेसम्म 1130 वटा ऐन, कानून, नियमावली तथा निर्देशिका निर्माण भइसकेका छन्। राष्ट्रिय सभाको बसेको बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले 355 वटा ऐन, 325 वटा नियमावली तथा नियम, 66 वटा गठन आदेश र 134 वटा निर्देशनका र 250 वटा कार्यविधि निर्माण भएका जानकारी दिनुभयो। उहाँले विधायन ऐन 2081 को प्रभावकारी कार्यान्वयन भइरहेको पनि बताउनु भएको छ। कानून मन्त्री सिन्हाले प्रत्यायोजित विधायन ऐनमा भएको व्यवस्था अनुसार सम्बन्धित मन्त्रालय वा निकायबाट जारी हुने प्रत्यायोजित विधायन अनिवार्य रूपमा कानून मन्त्रालयमा दर्ता गर्ने व्यवस्था लागू गरिएको जानकारी दिनुभयो। मध्य प्रदेश सरकारले खर्चलाई कटौती गर्न लिखित रूपमा निर्देशन दिएको छ। मध्य प्रदेशको अर्थ मन्त्रालयले चालु आर्थिक वर्ष 2082-83 मा हुने सार्वजनिक खर्चमा कटौती गर्न सम्पूर्ण मन्त्रालय, निर्देशनालय तथा मन्त्रालय मातहतका कार्यालय तथा परियोजनाहरूलाई आवश्यक बाहेकका खर्च नियन्त्रण गर्न परिपत्र गरेको छ। परिपत्रमा गाडी खरिद, फर्निचर खरिद, कार्यालय सजावट एवं महँगा सामान खरिद, अनावश्यक गोष्ठी, भ्रमण तथा अतिथि सत्कार जस्ता खर्चमा पूर्ण रूपमा कडाई गर्न निर्देशन दिइएको छ। जथाभावी बजेटको दुरुपयोग नगर्न तथा बजेटमा सुशासन कायम गर्न तथा सीमित स्रोत साधनलाई प्रभावकारी रूपमा परिचालन गर्न पछिल्लो निर्णय गरिएको पत्रमा उल्लेख छ। राष्ट्रिय सभाले सरकारबाट सामाजिक सञ्जाल विधेयक फिर्ता गर्ने निर्णयलाई सर्वसम्मतिले पारित गरेको छ। सभाको बसेको बैठकले राष्ट्रिय सभामा विचाराधीन सामाजिक सञ्जाल विधेयक 2081 फिर्ता हो। सभाका अध्यक्ष नारायण प्रसाद दाहालले यो विधामाथि निर्णयार्थ प्रस्तुत गर्दै विधेयक फिर्ता भएको घोषणा गर्नुभएको थियो। विधायन व्यवस्थापन समितिका सभापति तुलसी कुमारी दाहालले सामाजिक सञ्जाल विधेयक 2081 सम्बन्धी विधेयक व्यवस्थापन समितिको प्रतिवेदन पेश गर्नुपर्ने भएको थियो। सभाको 2082 साल भदौ 13 गते बसेको बैठकले राष्ट्रिय सभा यो विधेयक उत्पत्ति गरी दफावार छलफलका लागि विधायक व्यवस्थापन समिति गठन समितिमा पठाइएको थियो। समितिमा 35 जना सांसदले 155 वटा संशोधन प्रस्ताव दर्ता गर्नुभएको थियो। 2079 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा एमालेका उम्मेद्वार फराकिलो अन्तरले निर्वाचित भएको ललितपुर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले निवर्तमान मन्त्री जगदीश खरेललाई उम्मेद्वार बनाएको छ। गत निर्वाचनमा जितेका एमाले उम्मेद्वार प्रेमबहादुर महर्जनले अन्य प्रतिस्पर्धीलाई फराकिलो अन्तरले पछि पारेका थिए। दोस्रो स्थानका लागि भने 3 दलले प्रतिस्पर्धा गरेका थिए। 59 वर्षीय एमालेका उम्मेद्वार प्रेमबहादुरले तत्कालीन समयमा 15,025 मत प्राप्त गरी निर्वाचित हुनुभएको थियो। त्यस समयमा निर्वाचित एमाले उम्मेद्वार प्रेमबहादुरले दोस्रो स्थानमा हुनेलाई 6,000 बढी मतले पछि पार्नु भएको थियो। दोस्रो, तेस्रो र चौथो स्थानको मत प्राप्त गर्ने 3 उम्मेद्वारको एक आपसको मतान्तर पनि न्यून थियो।
प्रतिनिधि सभा सदस्य निर्वाचनमा धनकुटाबाट स्वतन्त्रतर्फ उम्मेदवारी दिएका लाक्पा तामाङसँग मुख्य निर्वाचन अधिकृतको कार्यालयले लिखित स्पष्टीकरण माग गरेको छ। सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएको तामाङको अभिव्यक्तिलाई लिएर उजुरी परेपछि कार्यालयले सो विषयमा प्रक्रिया अघि बढाएको हो। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार तामाङले सामाजिक सञ्जालमा सार्वजनिक गरेको अभिव्यक्तिमा नेकपा एमालेका तर्फबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार तथा पूर्व मन्त्री राजेन्द्र कुमार राईले मतदातालाई पैसा बाँडेको आरोप पनि लगाइएको थियो। सो अभिव्यक्तिलाई आपत्तिजनक ठहर गर्दै नेकपा एमाले धनकुटाले निर्वाचन अधिकृतको कार्यालयमा औपचारिक उजुरी दर्ता गराएको थियो। सिराहा कारागारमा कैदीबन्दीले तोडफोड आगजनी गरेका छन्। जेलभित्रै नाइकेको विषयलाई लिएर विवाद भएको हो। कारागारभित्रै अराजकता मचाएपछि सिराहा प्रहरीले नाइके इन्द्रजीत यादव सहित 13 जनालाई पक्राउ गरेको छ। यादवलाई पक्राउ गरेको विषयलाई लिएर जेलभित्रै उनी पक्षका कैदीबन्दीहरूले तोडफोड र आगजनी गरेका हुन्। कारागारभित्र गोली र ठूलो परिमाणमा नगद रकम बरामद भएको थियो। जिल्ला सुरक्षा समितिले सोमबार गरेको अनुगमनका क्रममा कारागारभित्रबाट एक थान कटुवा पेस्तोल, 2 राउन्ड गोली र नगद 1,50,000 रुपैयाँ फेला परेको हो। कोरियाली भाषा परीक्षा उत्तीर्ण गरेका युवाहरूले चुनाव अवधिभरका लागि आन्दोलन स्थगित गरेका छन्। भाषा परीक्षा उत्तीर्ण गरे पनि रोजगारीका लागि कोरिया जान नपाएका युवाहरू विभिन्न माग राखेर 18 पुसदेखि आन्दोलित छन्। सरकारी संयन्त्र चुनाव केन्द्रित भएको र आन्दोलनका कार्यक्रमले चुनावलाई असर परेको भन्दै सरकारले ध्यानाकर्षण गराएपछि तत्कालीन सबै विरोधका कार्यक्रम फिर्ता लिएको इपिएस पीडित खोटाङका युवक अनिस खत्रीले जानकारी दिनुभयो। सरकारी निकायले चुनाव अवधिभर विरोधका कार्यक्रम नगर्न अनुरोध पनि गरेकाले अहिले हामीले आन्दोलन स्थगित गरेका छौं, उहाँले भन्नुभएको छ। तर सरकारले कूटनीतिक पहल कायम राखेर हाम्रा माग सुनवाई गर्छ भन्ने विश्वास छ, उहाँले भन्नुभएको छ। हुलाकी राजमार्ग अन्तर्गत सिराहाको औरही गाउँपालिका 4 स्थित सहजा खोलामा अलपत्र परेको पुल तत्काल निर्माणको माग गर्दै स्थानीयवासी आन्दोलित भएका छन्। पुल नहुँदा बारम्बार दुर्घटना भई सर्वसाधारणले ज्यान गुमाउनु परेको भन्दै स्थानीयले सोमबार अलपत्र पुलकै अगाडि प्रदर्शन गर्दै हुलाकी सडक अवरुद्ध गरेका हुन्। प्रदर्शनका क्रममा स्थानीयले प्रहरी, प्रशासन र ठेकेदार विरुद्ध पनि नाराबाजी गरेका थिए। प्रदर्शनमा सहभागी स्थानीय दिपेन्द्र यादवका अनुसार पुल निर्माण अलपत्र हुँदा दैनिक जसो दुर्घटना भइरहेको छ र निर्दोष नागरिकले ज्यान गुमाउनु परिरहेको छ। अण्डाको भाउ घटेको छ। नेपाल लेयर्स कुखुरा पालक संघले सोमबारदेखि लागू हुने गरी अण्डाको भाउ घटेको बताएको हो। संघका अध्यक्ष विनोद पोखरेलले नेपालमा उत्पादन बढेको र त्यही समयमा भारतबाट पनि अण्डा नेपाल भित्रिएपछि भाउ घटेको हो। नयाँ भाउ अनुसार ठूलो अण्डाको भाउ प्रति लिटर 375 र मिडियमको 345 कायम गरिएको छ। त्यस्तै एक्सल अण्डाको प्रति क्रेट 390 रुपैयाँ कायम भएको संघले जनाएको छ। यसअघि माघ 22मा ठूलो अण्डा प्रति क्रेट 435 र मिडियम 405 रुपैयाँ रहेको थियो। 11 माघमा ठूलो अण्डा 495 र मिडियमको 475 पुगेको थियो। संघका अध्यक्ष पोखरेलले भारतीय सेतो अण्डा धेरै भित्रिएको र उत्पादन बढेका कारण अण्डाको भाउ घटेको बताउनुभयो। माथिल्लो मुस्ताङको कोरोला नाकाबाट भित्रिएको अवैध सामान बरामद भएको छ। लोमानथाङ 4 छोसेरको नेचुङमा रहेको मुस्ताङ भन्सार कार्यालय, सशस्त्र प्रहरी बल र नेपाल प्रहरी इलाका प्रहरी कार्यालय छोसेरको संयुक्त गस्ती टोलीले सशस्त्र प्रहरी बल नेपाल र इलाका प्रहरी कार्यालय छोसेरको संयुक्त गस्ती टोलीले 1,57,000 बराबरको अवैध सामान बरामद गरेको हो। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी निरीक्षक सन्तोष बस्यालका अनुसार बरामद सामान भन्सार कार्यालयमा जिम्मा लगाइएको छ। हेटौँडा बजार क्षेत्रको सडक विस्तारसँग सम्बन्धित मुद्दा सर्वोच्च अदालतको पूर्ण इजलासमा सुनवाई हुने भएको छ। सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्ल र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले मुद्दालाई पूर्ण इजलासमा पेश गर्न आदेश दिँदै फागुन 10 गतेका लागि पेशी तोकिएको हो। यसअघि सडक विस्तार सम्बन्धी निर्णयसँग जोडिएका मिसिल फाइल नआएकाले सर्वोच्चले ती फाइल झिकाउन आदेश जारी गर्दै माघ 18 गतेको पेशी तोकेको थियो। सोही दिन न्यायाधीश सपना प्रधान मल्ल र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले मुद्दालाई पूर्ण इजलासमा पेश गर्न आदेश दिँदै फागुन 10 गतेका लागि पेशी तोकेको हो। यसअघि सड़क विस्तार सम्बन्धी निर्णयसँग जोडिएका मिसिल फाइल नआएकाले सर्वोच्चले ती फाइल झिकाउन आदेश जारी गर्दै माघ 18 गतेको पेशी तोकिएको थियो। नेपाल आयल निगमले एलपी ग्यासको अनावश्यक भण्डारण नगर्न आग्रह गरेको छ। एलपी ग्यासको आयात तथा बिक्री वितरण नियमित भइरहेको हुँदा आम उपभोक्तालाई तत्काल आवश्यक मात्रामा ग्यासको खरिद गर्न एवं ग्यासको अनावश्यक भण्डारण नगर्न निगमले आग्रह गरेको छ। एलपी ग्यासको आयात तथा बिक्री वितरण नियमित भइरहेको हुँदा आम उपभोक्तालाई तत्काल आवश्यक सामग्रीहरू खरिद गर्न एवं ग्यासको अनावश्यक भण्डारण नगर्न हार्दिक अनुरोध गर्दछ, निगमले निकालेको विज्ञप्तिमा उल्लेख छ। चर्चित 38 क्विन्टल सुन तस्करी सनम शाक्य हत्या कसुरमा जन्मकैद सजाय पाएका मुख्य अभियुक्त गोरे भनिने चुडामणि उप्रेतीलाई अदालतले सजाय थप गरेको छ। उच्च अदालत विराटनगरले 33.5 केजी सुन तस्करी र सनम शाक्य हत्या कसुरमा जिल्ला अदालत मोरङबाट आजमन्द कैद सजाय पाएका मुख्य अभिव्यक्ति मोरङ उर्लाबारीका गोरे भनिने चुडामणि उप्रेतीलाई उच्च अदालत विराटनगरले 10 वर्ष कैद सजाय थप गरेको छ। उच्च अदालत विराटनगरका न्यायाधीशद्वय महेन्द्र नाथ उपाध्याय र प्रकाशमान चन्द्र अधिकारीको संयुक्त इजलासमा एक हप्तादेखि भएको सुनवाई 25 माघमा मुख्य अभियुक्त गोरेलाई सनम शाक्यको हत्या कसुरमा थप 10 वर्ष कैद सजाय थपेको थियो। उच्च अदालत विराटनगरले सनम शाक्य हत्या कसुरमा जिल्ला अदालत मोरङबाट जन्मकैद अर्थात् 20 वर्ष सजाय अभियुक्तहरू नरेन्द्र कार्की, मोहन काफ्ले र बोजराज भण्डारीको सजाय 10 वर्ष घटाएर 10 वर्ष मात्रै कायम गरेको छ। नेपालका 96.7% घर परिवारमा विद्युत सेवा पुगेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको चौथो नेपाल बहुसूचक सर्वेक्षण 2081-82 ले यो तथ्याङ्क देखाएको हो। जस अनुसार सबैभन्दा धेरै गण्डकी प्रदेशमा करिब 100% घर परिवारमा विद्युत सेवा पुगेको छ। गण्डकीमा 99.5% घर वरिपरिमा विद्युत सेवाको निरन्तर स्रोत उपलब्ध रहेको देखिएको छ। सबैभन्दा काम भने कर्णाली प्रदेशमा छ। 80.8% घर परिवारमा मात्रै विद्युत सेवाको निरन्तर सेवा पहुँच पुगेको सर्वेक्षणमा देखिएको छ। अब विदेशको खबर। 3.5 महिना अघि जापानको पहिलो महिला प्रधानमन्त्री बनेकी सनई ताकाइचीले राष्ट्रवादको नारामा ऐतिहासिक जित हासिल गरेको बताउनु भएको छ। गत अक्टोबर 4मा संसदको सबभन्दा ठूलो दल सत्तारूढ डेमोक्रेटिक पार्टीको नेता चुनिएकी ताकाइची अक्टोबर 21मा संसदको तल्लो सदनबाट प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको थियो। त्यसको एक महिना नबित्दै प्रतिद्वन्दी चीनसँग सहकार्यपछि चीनसँग चर्किएको विवादपछि 64 वर्षीय तकाइचीको लोकप्रियता आकाशिएको हो। आन्द्रेज बाबिसले 15 वर्ष मुनिका बालबालिकाहरूलाई सामाजिक सञ्जालमा प्रयोग प्रतिबन्ध लगाउने पक्षमा आफू रहेको बताउनु भएको छ। गाउँको डिसेम्बरमा अस्ट्रेलिया 16 वर्ष मुनिका बालबालिकाका लागि यस्ता प्लेटफर्महरू पहिलो देश बनेपछि स्पेन, ग्रीस, बेलायत र फ्रान्स लगायतका देशहरू बालबालिकामा पर्ने नकारात्मक प्रभावको चिन्ताका कारण सामाजिक सञ्जालको प्रयोग गर्न कडाई लिने गरिएको बताइएको छ। त्यस्तै सरकारी प्रथम जन्मदर बढाउन भियतनाम वा श्रीलंकाबाट युवतीहरू ल्याउन सुझाव दिने दक्षिण कोरियाली अधिकारीलाई उद्धृत गर्दै जन्मदर बढाउन भियतनाम वा श्रीलंकाबाट युवतीहरू ल्याउन सुझाव दिने दक्षिण कोरियाली अधिकारीलाई उनले जन्मदर बढाउन भियतनाम वा श्रीलंकाबाट युवतीहरू ल्याउन सुझाव दिने दक्षिण कोरियाली अधिकारीलाई उनको पार्टीले निष्कासन गरेको छ। दक्षिण जिन्डो काउन्टीमा प्रमुख किम ही सुको टिप्पणीलाई लिएर नागरिकतामा आक्रोशित बढेपछि सत्तारूढ डेमोक्रेटिक पार्टी निष्कासन गरेको बीबीसीले जनाएको छ। उहाँले गएको हप्ता ती महिलाहरूको विवाह प्रणामी क्षेत्रका युवाहरूसँग गर्न सकिने बताउनु भएको थियो। आफ्ना भनाइहरूप्रति किमले माफी माग्दै आक्रोशितलाई शान्त पार्न गरेको प्रयास असफल भएको छ।
अब खेलकुदका प्रसंग। आइसिसी टी20 विश्वकप क्रिकेटमा जिम्बावेले ओमानलाई हराउँदै विजयी सुरुवात गरेको छ। त्यस्तै आइसिसी टी20 विश्वकप क्रिकेटमा स्कटल्यान्डले इटालीलाई 73 रनले हराएको छ। भारतको कोलकातामा रहेको इडेन गार्डनमा स्कटल्यान्डले दिएको 208 रनको लक्ष्य पछ्याएको इटालीले 16 ओभर 4 बलमा 134 रन बनाउँदै सबै विकेट गुमाएको हो। हवस् त दर्शकवृन्द, आज मिति 2082 साल माघ 27 गतेको ताजा समाचार आजलाई यति नै। भिडियोलाई तपाईँले लाइक गर्न नबिर्सिनुहोला। साथै तपाईँले कुन ठाउँबाट हेर्नुभयो कमेन्ट बक्समा अवश्य बताउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाम्रो मेहनतको लागि साथ दिनुहोला भन्दै आजको प्रसारणबाट म सुषमा राजवंशी बिदा हुन्छु। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।